Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले विगत 2 वर्षदेखि उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै सडक विभागका महानिर्देशक केशव कुमार शर्मा र नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव टंक प्रसाद चौलागाईसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका विविध विषयमा गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
मुगलिन स्थित तनहुँ र चितवन जोड्ने त्रिशुली नदीमाथि नेपाल निर्माण कम्पनीहरूले आफैले डिजाइन गरी निर्माण सुरु गरेको आर्क ब्रिज प्रविधिको पहिलो पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। एडभेन्चर इलाइट्स र लोहनी ब्रदर्स जेबीले उक्त पुल निर्माणको जिम्मा पाएका थिए। हाल अस्तित्वमा रहेको सिंगल लेनको पुल जीर्ण बन्दै गएपछि त्यसको ठाउँमा प्रयोगमा ल्याउने गरी सडक विभाग अन्तर्गतको पुल महाशाखाले नयाँ प्रविधिको पुल निर्माण गरेको हो। केएल दुग्गड ग्रुप अन्तर्गतको युनाइटेड सिमेन्ट्सले विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। युनाइटेड सिमेन्ट्सले ललितपुर लेल स्थित सरस्वती माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थीलाई कापी, कलम, स्कुल ब्याग लगायतका शैक्षिक सामग्री वितरण गरेको हो। विद्यार्थीलाई गरिएको सहयोगबाट शैक्षिक स्तरमा टेवा पुग्ने कम्पनीले जनाएको छ। युनाइटेड सिमेन्ट्सले विगतमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्य गर्दै आइरहेको छ।
दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ निर्माण बहस।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी निर्माण क्षेत्रका महत्त्वपूर्ण केही विषयहरूमा निर्माण बहस गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक केशव कुमार शर्माज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको कार्यक्रममा हुनुहुन्छ अर्का व्यक्तित्व, नेपाल निर्माण व्यवसायिक महासङ्घका उपमहासचिव एवं प्रवक्ता टंक प्रसाद चौलागाईज्यू। यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो व्यक्ति परिवर्तन हुँदा परिवर्तनको महसुस हुँदो रहेछ कि रहेनछ तपाईँको अनुभवमा, एउटा निर्माण व्यवसायी र सँगसँगै यो महासङ्घको उपमहासचिवको रूपमा भन्नुपर्दाखेरि?
यसमा एउटा व्यक्ति एउटा जिम्मेवारीमा जाँदाखेरि त्यो व्यक्तिबाट अपेक्षा गर्ने भनेको ऊ व्यक्तिले सोच्ने दृष्टिकोण कस्तो छ र आफूले लिएको जिम्मेवारप्रति कति उत्तरदायित्व वहन गर्छ भन्ने कुरामा भर पर्छ।
केशव सर, तपाईँ 35 दिन भयो महानिर्देशकको जिम्मेवारी सम्हाल्नु भएको। यो चरणमा चाहिँ तपाईँ निर्माण व्यवसायी वृत्तमा पनि चर्चा हुन्छ, केशव सर निर्माण बुझेको सहसचिव हो भनेर त्यति बेला पनि चर्चा हुन्थ्यो। आज तपाईँले त्यही अनुरूपको जिम्मेवारी पनि पाउनु भएको छ। यो 35 दिन तपाईँका कस्ता रहे?
35 दिन एकदमै छिटो बित्यो वास्तवमा। मैले केही कुराहरू त्यो जिम्मेवारी त्यो पदमा रहेर बुझ्नुपर्ने कुरा पनि बुझेँ मैले। अरू हिसाबले पनि म सडक विभागमै हो, अब मन्त्रालयमा हुँदा पनि यो निर्माण क्षेत्रैसँग त मलाई अपरिचित होइन, तर के भने त्यो जिम्मेवारीबाट त्यो पदबाट गर्नुपर्ने कार्य सम्पादनका विषयहरू अहिले तत्कालका समस्या के छन्, अलिकति मध्यकालीन र दीर्घकालीन हिसाबले हेर्ने, अध्ययन गर्ने, केही साइटहरू भिजिट गर्नेमै मेरो बितिरहेको छ अहिलेसम्म।
त्यसका परिधिका विषयमा हाम्रो अहिलेको वर्तमान मन्त्रीज्यूले विशेष जिम्मेवारी दिएर यहाँलाई पठाइएको भन्ने चर्चा पनि चलेको थियो त्यति बेला। त्यस्तो तपाईँको मिसन चाहिँ के हो? अहिले महानिर्देशक भइरहँदा तपाईँको प्राथमिकतामा 1, 2, 3 के हो?
प्राथमिकता भन्नुपर्दाखेरि हामीले पहिलो प्राथमिकता हामीले अहिलेसम्म जति सडक नेटवर्क निर्माण गरेका छौँ तिनको सहजतापूर्वक सञ्चालन, अपरेसन भन्छ नि, सहजतापूर्वक सञ्चालन गर्ने, तिनलाई चाहिँ भनौँ न आवागमनमा ती सडकहरू पुलहरू प्रयोगमा चाहिँ सहजता ल्याउने भनेको तिनको उचित मर्मत सम्भार गरेर तिनीहरूलाई राम्रोसँग सञ्चालन गर्ने एउटा प्राथमिकता हो। सडक विभाग आफै पनि नेपाल सरकार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्धारण गरेको नीति कार्यक्रमलाई लागू गर्ने संस्था हो। त्यो आफै स्वतन्त्र अर्को कुनै संस्था होइन। त्यसैले नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्राथमिकता नै सडक विभागको प्राथमिकता हुन्छन्।
तर डी साहब, लागुमै समस्या, कार्यान्वयनमै समस्या छन् नि त, त्यसकारणले तपाईँको प्राथमिकता मैले जान्न खोजेको।
अब कार्यान्वयन गर्ने निकाय चाहिँ सडक विभाग हो। नेपाल सरकारका नीति, सडक सम्बन्धी नीति तथा कार्यक्रमहरूलाई रियल फिल्डमा उतारेर तिनको सफलतापूर्वक कार्यान्वयन गर्ने जिम्मेवारी सडक विभागको हो।
अहिलेसम्म मलाई लाग्छ कुनै पनि महानिर्देशक त्यसरी रात बिरात अनुगमनमा हिँडेको मलाई जानकारीमा छैन, सायद कमै होला।
अनि
तपाईँ यसरी लाग्नु भएको छ, यसको यो यसरी लाग्नुको पछाडिको कारण
राति निर्माण कार्य सम्पादन भइरहँदाखेरि त्यहाँ हुने अरू जिम्मेवारी प्राप्त गर्नुभएका इन्जिनियरहरू, त्यहाँका डिभिजन प्रमुखहरू त रहनुहुन्छ नै, तर महानिर्देशकले पनि बेला बेलामा आफूले एउटा भनौँ न आकस्मिक रूपमा निरीक्षण गर्यो भने कार्य कसरी सम्पादन भइरहेको छ भन्ने जानकारी हुन्छ पनि।
कस्तो पाउनु भएको छ डी साहब तपाईँले अनुगमन गर्दाखेरि?
होइन, विभिन्न सहरमा काम गर्न धेरै कठिनाइहरू हुन्छन्। ती कठिनाइहरूको बावजुद पनि राम्रैसँग काम भइरहेको मैले पाएको छु। र
तपाईँ यो 35 दिनको बिचमा निर्माण व्यवसायीहरूसँग कतिको सन्तुष्ट हुनुहुन्छ, कति प्रतिशत सन्तुष्ट हुनुहुन्छ?
यो सबै बुझिसकेपछि म एकपल्ट निर्माण व्यवसायी साथीहरूसँग फेरि बस्नुपर्ने भएको छ। हामीले उहाँहरूले पनि कामलाई प्राथमिकता दिन नसकेको हो कि, म्यानेजमेन्ट राम्रोसँग गर्न नसकेको हो कि भन्ने मेरो ठम्याइ छ।
टङ्क सर, तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ पछिल्लो सडक विभाग लगायत सरकारको पछिल्लो चरणका क्रियाकलापहरूबाट?
होइन, अब सरकारकै सन्दर्भमा कुरा गर्ने हो भने त निर्माण व्यवसायहरूलाई आधिकारिक रूपमा सरकारले हेर्ने दृष्टिकोण ठिक छैन। त्यसकारण नीति निर्माणमा सम्बन्धित सरकारवाला निकायलाई इन्भल्भमेन्ट र छलफल नगराइकन जो चोर बाटोबाट आयो भन्ने कुराहरू आएको छ, यो बेठिक छ। हामीले डिजी साहबबाट गर्ने अपेक्षा के हो भने राष्ट्रिय गौरवका आयोजनाहरू भनेर सरकारले जो निर्धारण गरेको छ त्यो मध्ये अधिकांश आयोजनाहरू सडक विभागभित्र पर्छ र उहाँको यो एउटा चुनौती पनि छ र उहाँले समयमा राष्ट्रिय गौरवका आयोजनाहरूलाई पूर्णता दिने गरी त्यहाँ सरकारी निकायबाट के के समस्या भएको छ अथवा कमजोरी भएको छ त्यसलाई पनि औँलाउने र निर्माण व्यवसायहरूको क्षेत्रबाट के समस्या आएको छ बसेर हल गरेर हामी व्यवसायी पनि जिम्मेवार बन्नु पर्यो र सरकार पनि व्यवसायीलाई मात्रै दोष दिने होइन कि सरकारी निकायबाट भएका कमी कमजोरी अथवा त्यसलाई सरकारले फुकाउनु पर्ने बाधा अड्काउ पनि समयमा फुकाउने गरी लाग्नु पर्यो। यसमा लाग्नुहुन्छ भन्ने नै लाग्छ। दोस्रो, हामी व्यवसायी चाहिँ समग्र अहिले 15-16 हजार छौँ र हरेक सरकारमा जो आए पनि सीमित व्यवसायहरूसँग सरसल्लाह गरेर र त्यो अनुसार हेर्ने जो प्रचलन छ त्यो कुरालाई उहाँले तोड्नुहुन्छ भन्ने विश्वास छ। यसको अर्थ अब यहाँ प्याकेजिङका कुराहरू पनि उठेका छन् र नीति नियममै व्यवसायहरूसँग सचिव अथवा मास्टर निकायले छलफल गर्ने तर संस्थागत रूपमा छलफल गरेर अगाडि नबढाउने जो समस्या छ यसलाई पनि उहाँले राम्रोसँग बुझ्नु भएको छ, उहाँ सचेत नै हुनुहुन्छ भन्ने लाग्छ। तेस्रो चाहिँ उहाँहरूको तर्फबाट त गर्नुभएको छ, अहिले प्रदेश र केन्द्रीय सरकारको बिचको कन्ट्राडिक्सनले पनि उहाँहरूलाई केही काम गर्न अप्ठ्यारो भएको छ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो सर, म होइन टङ्क सर, म तपाईँलाई तेस्रो कुरा पनि ठिक छ, त्यो तेस्रोमा हामी छलफल। तपाईँले सुरुमा भन्नुभयो नीति बनाउँदाखेरि हामीसँग सल्लाह हुँदैन भन्नुभएको छ एउटा। दोस्रो कुरो केही व्यक्तिहरूसँग मात्र सल्लाह गरिन्छ, सामूहिक रूपमा सल्लाह गरिँदैन भन्ने यो कुराले बाझ्यो नि तपाईँको, होइन?
एकदम
भनेको यो टेन्डर, यो भनेको ठेक्का एउटा चाहिँ प्याकेजिङ गर्दाखेरि चाहिँ सल्लाह हुन्छ, नीतिगत रूपमा सल्लाह हुँदैन भन्न खोज्नुभयो,
होइन, यहाँ त प्याकेजिङ गर्ने समयमा त व्यवसाय र सरकारी निकायका बिच नमिली त्यो प्याकेजिङै हुन्न नि, मलाई त्यो त एकदम हुन्छ।
त्यति बेला चाहिँ सल्लाह हुन्छ। ठिक छ सर, म केशव सरतिर पहिलो कुरा म जोडेँ। केशव सर, समयमा काम सकिँदैन, गुणस्तर भएन भनेर पछि ठुलो हल्ला खल्ला गर्नुभन्दा पहिले नै व्यवसायी र सरकारी पक्ष अथवा क्लाइन्ट, कन्ट्र्याक्टर र कन्सल्टेन्टको बिचमा त्यो खालको सामञ्जस्यता पहिलेदेखि नै मिलाउन सकियो भने हुन्थ्यो भन्ने पहिलो चासो चाहिँ टङ्क सरको त्यो हो।
कुनै पनि टेन्डरहरू निस्किँदाखेरि प्रिबिड कन्फरेन्स भनेर हुन्छ। प्रिबिड कन्फरेन्समा त्यो विशेष गरी त्यो ठेक्कामा पर्ने समस्या, त्यस्ता कुराहरू उहाँहरू सक्रिय रूपमा सहभागी भइदिएर भनौँ न भोलि त्यो टेन्डर म गर्छु, त्यो टेन्डरमा भाग लिन्छु भन्ने निर्माण व्यवसायीहरू सक्रिय रूपमा सहभागी भइदिएर सुझाव दिनुभयो भने त्यसलाई संशोधन गर्न सकिन्छ कि सूचना निस्किँदैमा पनि त्यो डकुमेन्टहरूलाई यसरी फिडब्याक आयो भनेर संशोधन गर्न सकिन्छ, एउटा कुरा।
तर त्यहाँ उपस्थिति व्यवसायीहरूको हुँदैन,
हो, अब त्यसमा त्यति उपस्थिति भइदिँदैन होइन,
उहाँका कनिष्ठ व्यक्तिहरू, कार्यालय सहायकहरू बढी जान्छन् भन्ने गुनासो पनि छ।
कोही अब स्टाफहरू आइदिने यसो सही गरेर हिँड्ने जस्तो। त्यसैले त्यो राम्रोसँग अध्ययन गरेर गर्ने एक। अर्को चाहिँ निर्माण व्यवसायी महासङ्घ जुन छ, अब कुनै व्यक्तिसँग होइन सल्लाह गर्ने त्यस्तो समस्याहरू छ भनेदेखि निर्माण व्यवसायी, आधिकारिक निर्माण व्यवसायीहरूको सङ्गठनको आधिकारिक प्रतिनिधिहरूले आएर जुनसुकै बेला छलफल गर्न सक्नुहुन्छ। त्यो चाहिँ पहिला पनि सक्नुहुन्थ्यो होला, अझ म भन्छु कुनै पनि बेला हामीलाई यो समस्या छ, यस्तो छ भनेर भन्ने कुरामा, किनभने यो निर्माण कार्य भनेको एउटा पक्ष तातेर हुँदैन कि निर्माण व्यवसायीले गर्न खोज्ने, कार्यालयले कुरा नबुझ्ने, कन्सल्टेन्टले कुरा नबुझ्ने भएर पनि हुँदैन, कार्यालयले गर्न खोज्ने, निर्माण व्यवसायले नगर्ने, यो भनेको एउटा कन्सोलिडेटेड
त्रिपक्षीय सहयोग चाहिन्छ।
एफोर्टबाट मात्रै यो हुनसक्छ। त्यसैले त्यसमा म अझ खुल्ला छु
तर कोही निश्चित व्यक्तिहरूलाई मात्र किन बोलाइन्छ भन्ने चासो पनि होला होइन? त्यो तपाईँले भन्नुभयो त्यो टेन्डर पछाडि प्रिबिड मिटिङ चाहिँ जुन तपाईँको टेन्डर बिड गर्नुभन्दा केही समय अगाडि जुन संशोधन गर्ने समय पनि राखेर तपाईँहरूले त्यो तय गर्नुभएको हुन्छ, त्यो पनि तय।
राखेर त्यो समय लम्ब्याउन पर्छ भने त्यो पनि गरेर
तर त्यसमा समस्या होइन, जब त्यो टेन्डर नोटिस निकाल्नुभन्दा अगाडि नै एक खालको प्याकेजिङमै सहमति हुन्छ भन्ने कुरा उहाँले जोड्नुभयो जस्तो मैले बुझेँ।
त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा प्याकेजिङलाई नराम्रो अर्थमा मात्रै पनि लिनु हुँदैन।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढ्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
तपाईँहरूले भुक्तानी पाइसक्नु भएको छ? यो आजकल यो चर्चा सुन्न छोडियो, त्यस कारणले मैले तपाईँलाई सोधिरहेको छु, भुक्तानी पाइसक्नु भएको छ कि छैन?
भुक्तानी पछिल्लो चरण केही गएको अवस्था छ, समग्रमा त पाइएको छैन। अब त्यो सन्दर्भमा चाहिँ मैले अहिले पनि जोड्न खोजेको थिएँ,
तपाईँहरूको चाहिँ डेलिगेसनमा अर्थमन्त्रीज्यूले तुरुन्तै हामी निकासा गरिदिइहाल्छौँ भनेर भन्नुभएको समाचार पनि बाहिर आएका थिए।
मुखले भनेर भएन नि त, गर्दैन पऱ्यो नि त। मुखले भन्दाखेरि सम्बन्धित कार्यालय प्रमुख अथवा डिजी सचिवले फाइल ल्याएन म त दिन तयार छु भन्ने, लगेको फाइललाई थन्काएर राख्ने, मुखले भन्दैन हुन्छ, व्यवहारमा देखिनु पऱ्यो नि त।
तपाईँहरूको पनि त्योभन्दा निकै अगाडि एउटा समिति बनेको थियो, अहिलेसम्म भुक्तान लिनुपर्ने कति छ भन्ने नै अन्यलता छ भनेर पनि आयो र त्यसपछि एउटा समिति बन्यो, त्यो समितिले पनि प्रतिवेदन समयमा बुझाउन सकेन होइन? त्यसै कारण तपाईँहरूसँग पनि कति लिनु छ भन्ने डाटा यकिन महासङ्घसँग छैन भन्ने यो हल्ला मात्र हो या वास्तविकता हो?
भुक्तानीमा यस्तो हो, तपाईँको एउटा त सम्बन्धित कार्यालयहरूले यथार्थ दिन्न महासङ्घ कसरी होस् यथार्थ, दोस्रो चाहिँ
व्यवसायीले भन्न सक्छ नि त, मैले पाएन भन्ने।
यस्तो हो, यो समस्या डिजी साहबहरूको होइन, यो समस्या राज्यको हो। यद्यपि त्यसलाई प्रष्ट ढङ्गले उहाँहरूले सरकारलाई बुझाउन सक्नु भएको छ छैन, कति पहल गर्नुभएको छ, उहाँसँग छलफल हुन पाएको छैन। त्यसैले त्यो अनुमानको भरमा भन्नु भएन, यो समस्या चाहिँ सरकारको हो।
यो विवादले अहिलेसम्म पनि भुक्तानी भएको छैन। म केशव सरसँग सोध्न चाहेँ, यो भन्न मिल्छ पैसा नपाएको हो भनेर भन्न मिल्छ हामीसँग?
अरू अरू आयोजनामा त्यस्तो समस्या होइन। जुन आयोजना विगतमा केन्द्र सरकारसँग थियो ती निकायहरूबाट टेन्डर भयो, काम पनि सुरु भयो र संवैधानिक व्यवस्था अनुसार गत वर्षको बजेट आउँदाखेरि त्यो चाहिँ प्रदेश या स्थानीय तहको सरकारमा पठाउनु पर्यो, त्यसमा अलिकति समस्या हो।
केशव सर, कुरा यस्तो हो, जस्तो बाहिर सुनिए अनुसार हिजो जुन 1 करोडको परियोजना छ अथवा आयोजना छ, छुट्टिएको छ 20 लाख, अब बाँकी 80, अब 20 लाख छुट्यो, काम भयो, अब बाँकी अब त्यसको टेकओभर गर्ने चाहिँ प्रदेश छ, अब 80 लाख आउने हो होइन, त्यसको सुनिश्चितता पनि छैन। यो खालको अवस्थाले त्यो टेकओभर गर्न नसक्ने अवस्था बनेको हो भन्ने कुरा यो सत्य हो या अर्धसत्य हो या गलत हो?
यो अलिअलि सत्य हो।
अर्धसत्य हो।
अब अलिअलि भनेपछि कतिसम्म होला त्यो कस्तो हो भने ठ्याक्कै 20 र 80 को अनुपात पनि होइन, 20 र 80 को अनुपात नि होइन।
अलि उदाहरणको लागि
मैले अर्थ मन्त्रालयमा बुझ्दाखेरि करिब करिब हुन चाहिँ अब यो डाटा ठ्याक्कै कति भन्नेमा चाहिँ हामीले सङ्कलन गरेको डाटा र निर्माण व्यवसायी सङ्गठनबाट पनि वास्तवमा यो डाटा चाहिँ कलेक्सन गर्ने, किनभने भिक्टिम हुने त उहाँहरू हुनुहुन्छ नि त पेमेन्ट नपाएर। त्यसैले आफ्नो सही सही रिपोर्ट त आफ्नो केन्द्र आफ्नो सङ्गठनलाई त दिनु पऱ्यो नि उहाँहरूले। त्यसपछि एउटा क्लियर पिक्चर आउँछ।
तपाईँहरूको पनि सहयोग भएन होला।
हाम्रो सहयोग भएको छ, म भन्दैछु। त्यसबाट जम्मा जम्मी जति रकम चाहिने हो करिब 50% को म्यानेज भइसकेको छ यो अहिले नै, र अझै पनि समय छ। यो बजेट कार्यान्वयन, बजेट जेठ 15 गते आउने भए पनि हामीले के बिर्सिनु हुँदैन भने आर्थिक वर्ष त असार 31 गते नै क्लोज हुने हो, त्यसपछि पनि 1.5 महिना समय रहन्छ। अहिलेको हिसाब गऱ्यो भने 2 महिनाभन्दा बढी नै समय छ। यो अवधिमा पनि हामीले गरेका कामहरू अर्थ मन्त्रालयमा बुझाउन सक्यौँ भने, यति यति कामहरू सम्पन्न भइसक्यो भन्यौँ भने अझै पनि उहाँहरू त्यो निकासा गरिदिनलाई तयारै हुनुहुन्छ। त्यो कुरा पनि हाम्रो छलफल भइरहेछ। र अहिले
तर निर्माण व्यवसायीहरूले आग्रह गर्दा कमसेकम जसले सम्झौता गर्यो यो सम्पन्न हुन्जेलसम्म चाहिँ, जस्तो सडक विभागले सम्झौता गरेका आयोजनाहरू सडक विभागले सम्पन्न गरिदियोस् न भनेर आग्रह गर्दा मन्त्रीज्यूले भन्दा पनि त्यो चाहिँ यो मिल्दैन भन्ने खालको तर्क पनि आयो भन्ने पनि बाहिर चर्चामा थियो।
त्यो होला, त्यो संवैधानिक र अरू अनबन्डलिङ रिपोर्टहरूको आधारमा समस्या भएरै त्यहाँ गएको हुनुपर्छ। त्यसलाई कसरी सल्टाउन सकिन्छ भन्ने विषयमा छलफल
एउटा दिशा भन्नु न, तपाईँको अन्तर्गत जुन हिजो थियो सम्झौता भएका थिए, आज प्रदेशमै गए पनि त्यसको वास्तवमा जिम्मेवारी त तपाईँहरूको पनि हुन्छ होइन?
हुन्छ। त्यो ह्यान्डओभर नगरुन्जेल त हाम्रै हुन्छ।
ह्यान्डओभर नहुन्जेलसम्म तपाईँहरूको जिम्मेवारी हुन्छ।
हो हो,
उहाँहरूले पैसा पाउने अवस्था बन्छ यो असारसम्म? तपाईँले हुन त 2 महिना समय छ भन्दै हुनुहुन्थ्यो।
अधिकांशमा बन्छ, म आशावादी छु। किनभने यसमा अर्थ मन्त्रालय नेगेटिभ छैन। हामीले कुरा गर्दाखेरि यसलाई निप्टारा गर्नुपर्छ, त्यसमध्ये केही थप निकासा उहाँहरूले पठाइ पनि सक्नु भएको रहेछ है। र अरू पनि जति काम भएका छन् त्यो भुक्तानी यही आर्थिक वर्षमा हुने र बाँकी त्यो कन्ट्र्याक्ट लागिसकेका एमाउन्टको बाँकी रकमको एसोरेन्स अर्को वर्ष र त्यसभन्दा पछि समयावधि हेरेर गरेर यो चाहिँ टुङ्गिन्छ।
तपाईँहरूले भर्खरै पनि एउटा बृहत भेला सम्पन्न गर्नुभएको छ, यो संशोधन हुन लागेको ऐनका विषयमा सुझाव सङ्कलन गर्नुभएको छ। देशभरिका निर्माण व्यवसायहरूको भेलाबाट कस्ता सुझाव आएका छन्?
जसको जति काम गर्न सक्ने क्षमता छ, क्षमता अनुसारको काम गर्ने ऐन बनाऊ एउटा। दोस्रो चाहिँ तिनवटा कुरा भएपछि मात्रै टेन्डर प्रक्रियामा जाउँ। बजेटको सुनिश्चितता, राइट अफ वेको क्लियरेन्स र डिजाइन ड्रोइङ फाइनल्ली क्लियर र मेटेरियल, निर्माणसँग सम्बन्धित मेटेरियल पाउने कुराको ग्यारेन्टी। यति दुईटा कुरा गऱ्यौँ भने हामीले सोचेको र सरकारले सोचेको कुरा पुरा हुन सक्छ भन्ने।
यति कुरा सुध्रियो भने निर्माण हुन त यो धेरैजसो कुरा तपाईँहरूसँगै सम्बन्धित पनि छ होइन? जुन कुरा आफैले सुधार्नुपर्ने, कतिपय कुरा सरकारले सुधार्नुपर्ने, नीतिगत सुधार को रूपमा यसलाई लिन सकिन्छ होइन?
होइन। यसमा चाहिँ दुईटा कुरा देख्छु म। एउटा त हिजोसम्मको एउटा जो परिस्थिति मुलुकमा थियो आज त्यो छैन। अब भनेको मुलुकलाई विकासोन्मुख राष्ट्रको रूपमा अगाडि बढाउने र जनतालाई समृद्ध बनाउने, त्यो बनाउने भनेको पूर्वाधारहरूको निर्माण हो। र त्यो निर्माण गर्ने भनेको अघि पनि सरले भन्नुभयो, सरकारसँग सम्बन्धित विकासशील डिपार्टमा जो जो रहनु भएको छ उहाँहरू नीतिगत कुरा र अरू गर्ने र प्रत्यक्ष फिल्डमा गएर काम गर्ने निर्माण व्यवसायी।
योभन्दा अगाडि पनि तपाईँले निकै ठुलो आन्दोलन गर्नुभयो टङ्क सर, अघिल्लो कार्यकालमा पनि, तर तपाईँहरूले हुन त स्वागत त गर्नुभयो, तर तपाईँहरूले सोचे जस्तो भने जस्तो चाहिँ अगाडि संशोधन हुन सकेन।
अनि यस्तो छ शिवजी, हामी अहिले त वास्तवमा आन्दोलन गर्ने पक्षमै छैनौँ।
होइन, यो सरकारसँग नङ्ग्रो मासुको सम्बन्ध कायम गरेर सहकार्य गरेर जाने र हामी पनि व्यवसायी मात्रै होइन, यो राष्ट्रको जिम्मेवार नागरिक हौँ, त्यो अनुसार प्रस्तुत हुनुपर्छ भनिरहेछौँ। तर यो कुरोलाई सरकारले पनि बुझ्नु पर्यो।
यो जुन सुझाव आएको छ, यी सुझाव मननयोग्य हुन् अथवा यी सुझावहरू कार्यान्वयन गर्दाखेरि निर्माण समय र गुणस्तर आदिमा प्रभाव पार्न सक्छन्?
यी सुझाव मनन योग्य मात्रै होइनन्, यी कार्यान्वयन योग्य समेत हुन् र त्यही अनुसारले अहिले जुन नियमावली संशोधनको कुरा गर्नुभएको छ त्यसमा यी सुझावहरू समेटिएर आउनेछन्।
अनिवार्य
अब अलिकति तलमाथि छ भने यो चाहिँ अझै पनि सुझाव दिने अवसर सकिसकेको छैन, किनभने नियमावली चाहिँ लागू हुने गरी प्रकाशित भएर आएको अवस्था छैन।
नीति भन्दाखेरि हामीसँग छलफल हुँदैनन् भनेर जुन एक खालको आरोप लाउनुभयो र यथार्थ पनि राख्नु भएको छ, विगतमा पनि यस्ता आन्दोलनै भएका छन् नीति बनाउने क्रममा सुनवाई नभएर, यसपटक चाहिँ सुनवाई हुने अवस्था तपाईँ देख्नुहुन्छ?
म देख्छु र मैले कतिपय त विगतको 5-6 वर्ष अगाडिबाट हामीले ट्र्याक गऱ्यो भने धेरै नै इन्भल्भमेन्ट हुन थालेको, किनभने यो अहिलेको ऐन, अहिले जुन यो संशोधन हुनुभन्दा अघिल्लो नियमावली र ऐन पनि हामीले थुप्रैचोटि, म पनि सहभागी भएको छु, अरू नै पदमा रहँदाखेरि पनि थुप्रैचोटि एफक्यानसँग बसेर छलफल गरेर ल्याइएको हो। अब अहिले त्यसरी लिएर आउनुभयो भने मलाई लाग्छ सरकारले त्यसलाई महसुस गरेर अगाडि बढ्ने वातावरण म एकदम देखेको छु, किन सरकारले पूर्वाधार निर्माणलाई अत्यन्तै ठुलो महत्त्वका साथ हेरेको छ।
टङ्क सरले उठाएको विषय जसरी बजेटको सुनिश्चितता नभई टेन्डर नगर्ने, टेन्डर फिल्ड क्लियरेन्स नभइकन टेन्डर गरिदिने, हैन, यी खालका जुन कुराहरू छन् व्यवहारिक पाटो, हिजो त्यो न ऐनले रोकेको थियो यो गर्न, न नियमले रोकेको थियो, यो कार्यान्वयनको पक्ष हो। विशेष गरी यो विषयमा डिजी साहब हुनुहुन्छ। आज हिजो राम्रो बुझेको सिबिडिआइसीमा बुझेर व्यवसायी सरकारको बिचमा रहेर तपाईँले काम गरिरहनु भएको मान्छे, तपाईँको कार्यकालमा चाहिँ यो दोहोरिन्छ कि दोहोरिँदैन?
त्यस्तो हुने छैन। साइट क्लियरेन्स नै नभइकन बजेट अत्यन्तै बजेट कम हुँदाहुँदै म त सुनिश्चितता प्राप्त भए पनि गर्न हुँदैन भन्छु। भइरहेका आयोजनाहरूलाई कम्प्लिट गर्नलाई नयाँ ठेक्का लाउने काममा ब्रेक लाउने र भइरहेका कामहरू सम्पन्न गर्नमा एक्सिलरेसन गर्ने।
म यही विषय जोड्न खोजिरहेको थिएँ, हामी अन्तिम सत्रमा पनि छौँ। टङ्क सर, जस्तो 2052 पछाडिका थुप्रै त्यस्ता आयोजनाहरू छन् जुन अलपत्र अवस्थामा छन्, अहिले पनि हेर्ने हो भने पुलहरू आधा बन्दा बन्दै त्यत्तिकै रहेका सडक अरू पाटाहरूमा पनि त्यस्तो अवस्था छ। एउटा यो विषयलाई चाहिँ महासङ्घले कसरी हेरिराखेको छ? विगतका त्यस्ता भएका जुन एग्रिमेन्ट गरेका कुराहरू, जुन अलपत्र कुरा, त्यसलाई सम्पन्न गर्ने दिशामा चाहिँ महासङ्घको ध्यान कता छ?
यो पुराना जिगज्यागलाई एकपटक हल गरौँ एउटा रिस्क लिएर पनि। त्यसो हुँदा 50, 52, 53, 54 जे पछिका छन् एकपटकलाई अवसर देऊ, तर शर्तसहित, कमिटमेन्टसहित त्यो भित्र उसले जे गर्छु भनेर कमिटमेन्ट गरेको छ त्यो प्रोग्रेस गरेन भने सिधा सिधी कालो सूचीमा लाने कारवाही गर्ने गरी
कमिटमेन्ट सहित। एउटा कुरा टङ्क सर, एउटा कुरा यहाँनिर जस्तो हिजो मानौ 53 सालको रेट र आजको रेट त फरक छ, भनेको 53कै रेटमा काम गर्न व्यवसायी तयार हुनु पर्यो।
उसले त्यही रेट पाउँछ। एकदम सरकारलाई थप दायित्व नपर्ने गरी एकपटकको निम्ति उचित समय प्रदान गरौँ।
टङ्क सर, म केशव सरसँग यो अन्त्यमा सोधेँ, एकचोटिका लागि उहाँले भन्नुभयो नि कमिटमेन्ट सहित शर्तसहित एकचोटि त्यो अवसर दिन सक्ने सरकारको अवस्था छ?
यो 51-52 देखि चाहिँ होइन, त्यो अलिक बढी भयो है, तर 8-10 वर्ष पुराना ठेक्काहरू पनि छन् है, सम्पन्न भएर बस्न सम्पन्न हुन नसकेको त्यो कुनै एक्सेप्सन होला, त्यस्तो चाहिँ मलाई लाग्छ सडक विभागमा चाहिँ त्यस्तो छैन।
53 देखिका बाँकी छन् भन्ने तथ्याङ्क छ।
अब यसलाई चाहिँ ठेक्कामा ठ्याक्कै तिनवटा पक्ष हुन्छ कि ठेक्कामा एउटा कन्ट्र्याक्टरको पक्ष हुन्छ, एउटा क्लाइन्टको पक्ष हुन्छ, एउटा चाहिँ दुवैको पक्ष होइन बाहिरी तत्त्व हुन्छ। जस्तो भूकम्प आइदिन्छ, अतिवृष्टि अनावृष्टि यस्तो खालको, यो चाहिँ दुवैको रिस्क नभएर फोर्स मेजर हुन्छ। अब कन्ट्र्याक्टकै रिस्कको कारणले नभएकोमा चाहिँ त यो सोल्ली भनौँ न कन्ट्र्याक्टको कारणले, कन्ट्र्याक्ट पनि एउटा आफैमा ल पनि हो, त्यसमा चाहिँ त्यो कानुनी संशोधन नगरिकन मिल्दैन त्यो गर्न। र त्यसो गर्दा यस्तो नजिर फेरि दोहोरिन पनि सक्छ। जस्तो त्यसमा अलिकति चनाखो चाहिँ हुनुपर्छ। उहाँहरूको पनि माग त्यो होइन होला, तर क्लाइन्टको पक्ष वा क्लाइन्टको पक्षको पनि म्याथ भइहाल्छ। अब समस्या चाहिँ के भने फोर्स मेजर, के फोर्स मेजर भएकोमा के गर्ने, उसको पनि दोष छैन, उसको पनि दोष छैन। त्यो चाहिँ त्यो खालको केसहरूलाई अलिकति अध्ययन गरेर त्यो केसहरू छुट्याएर त्यो केसहरूमा चाहिँ निर्णय गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ डी साहब, यो महत्त्वपूर्ण समय दिनुभयो कार्यक्रममा, निर्माण सरोकारमा। यस अगाडि पनि तपाईँले निर्माण सरोकारमा आएर आफ्नो भनाइ राखिसक्नु भएको छ, फेरि पनि हामी बोलाउँछौँ, आइदिनु होला डी साहब। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
टङ्क सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो छलफलमा सहभागी भइदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म करिश्मा कार्कीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।